माटो बोल्ने जन्मभूमिको, कर्मभूमिको आँसु बोल्ने भन्ज्याङका सुसेलीहरू, देउरालीको भाकाहरू अनि रोदीघरको माया त कहिले स्रष्टाहरूसँगको अन्तरङ्ग कुराकानी, लोक संगीतको सम्पूर्ण सवाल अब एउटै थलोमा। कार्यक्रम सुसेली। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधि संयोजनमा हुनुहुन्छ घनश्याम र विभोर र म हौ तपाईँको आफ्नै नजिकको मानसिक कल्पना। आज पनि आइसकेको छु। शुक्रबारको बसायो थाहा पाइसक्नु भएको छ। एकजना अतिथि लिएर हामी उपस्थित हुने गर्दछौँ र यति बेला यो कार्यक्रम फ्रेन्ड्स एफएम 90.9 मेगाहर्ज नुवाकोटबाट पनि तपाईँले एकैसाथ सुनिरहनु भएको छ। हप्तामा सातै दिन तपाईँसँग उपस्थित हुने गर्दछौँ। शुक्रबार भनेको जे होस् अतिथिसँग हामी अन्तरङ्ग कुराकानी गर्न आउनेछौँ र आज पनि आइसक्नु भएको छ। 50 भन्दा बढी गीतहरूमा आफ्नो आवाज भरिसक्नु भएको छ। स्टेजमा भ्याइ नभ्याइ छ, देश विदेशमा रहेका प्रोग्रामहरूमा पनि एकदमै उहाँ सरिक भएर नपुगेका ठाउँहरू कमै रहेका छन् स्वदेशका ठाउँहरूमा पनि र पछिल्लो समयमा एकदमै व्यस्त पनि हुनुहुन्छ। यही व्यस्तताको बावजुद पनि आज हामीलाई थोरै समय निकालेर यहाँसम्म आइदिनु भएको छ। एकैछिन उहाँकै आवाजमा रहेको एउटा मिठो गीत सुनिहालौँ, त्यसपछि उहाँसँग कुराकानी गर्न म फर्किनेछु। पहिलोचोटि सिकारीको बोली खेर गयो गीत सुनिसक्नुभयो र थाहा पनि पाइसक्नु भएको छ होला। एकदमै चर्चामा रहेको कान्छी माया यो एल्बमबाट बजारमा एकदमै चर्चामा रहेको गीत पनि रहेको छ। उहाँै कलाकार हुनुहुन्छ, आज अतिथि कलाकार हुनुहुन्छ पुरुषोत्तम पौडेल। यहाँलाई स्वागत छ।
धन्यवाद दिन चाहन्छु दिदीलाई। त्यसै गरी अन्नपूर्ण एफएममा सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूमा, सुसेली कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा मेरो नमस्कार टक्राउन चाहन्छु।
केमा बिजी हुनुहुन्छ? दसैँको एकदमै जे होस् अहिले त अब सिजन पनि सुरु हुन थाल्यो होइन, कलाकारहरू व्यस्त।
हजुर हजुर हजुर
एकैछिन यो बर्खा समय थियो, केही बेला अलिकति स्टप पनि रहेको थियो र अब त एकदमै महोत्सवका बेला र दसैँका चहल चाड पर्वमा पनि एकदमै बिजी हुने बेला भयो।
हजुर हजुर हजुर। त्यही यो गीतहरूको रेकर्डिङ अनि बजार व्यवस्थापन कम्पनीबाट गरिरहेको छु र अब चाहिँ कार्यक्रममा दसैँको कार्यक्रमहरू अब सुरु हुँदैछ, त्यो स्टेज प्रोग्राममा अब व्यस्त भइन्छ जे होस्।
हजुर, कान्छी माया एकदमै चर्चामा पनि रह्यो। कति भयो यो क्षेत्रमा लाग्नु भएको?
मेरो लगभग 4 वर्ष भयो।
भर्खरै भर्खरै हुनुहुन्छ है।
हजुर हजुर, 68 सालबाट लाग्यो।
अनि 4 वर्षको पिरियडमा 50 भन्दा बढी मात्रामा आवाज दिइसक्नु भएको छ।
हजुर हजुर,
एकदमै लक्की पनि हुनुहुन्छ।
लक्की नै छु भन्नुपर्छ।
पहिला पहिलाको हिसाबले हेर्ने हो भने जस आवाजहरू स्टुडियोमा रेकर्ड गर्न पाइएन, कलाकारहरूलाई राख्नु पर्यो भनेर धेरै गुनासो पनि गर्नुहुन्थ्यो होइन।
हजुर
4 वर्षको पिरियडमा यति छिटो 50वटा भन्दा बेसी मात्रामा गीत गाउन पाउनु र सफलता हासिल गर्नु भनेको सानो कुरा पनि छैन।
ठिकै छ, राम्रै छ, प्रयास गरिरहेको छु। अब मन पराइदिनु भएको छ छोटो समयमा।
हजुर,
अब मेरो टाउकामाथि चस्मा
पहिलो एल्बम कुन थियो तपाईँको? हजुर, कतिको बजार लियो?
एकदमै गीत त एकदमै चलेको थियो। हुन त मैले गाएको थिइनँ त्यो गीत, खुमन अधिकारी दाइले गाउनुभएको थियो।
हजुर
गीत चाहिँ एकदमै चलेको थियो। मैले साइड बीमा चाहिँ मैले गाएको थिएँ पहिलो एल्बमको।
हजुर, साइड बीतिर पुग्नुभयो।
हजुर, पहिला चाहिँ साइड ए साइड बी भन्ने थियो नि त त्यति बेला।
हजुर, हो हो, ए साइडमा एकदमै चलेको कलाकारहरू राख्नुपर्ने, बी साइडमा मात्रै जुन लगानी गर्नुहुन्छ एकदमै भारी जुन बोझ छ उसैको लागि बी साइडमा लगेर थन्काइन्थ्यो।
म त्यतिको लास्ट। हजुर, लगानी हो हो हो, त्यही त। स्वरभन्दा पनि पहिला के थियो भने एमा गाउने दिँदै दिनुहुन्न थियो कम्पनीहरूले होइन।
कम्पनी स्टुडियोमा पनि गएर रेकर्ड गर्दा तिम्रो भोइस त्यति राम्रो रहेन रहेछ, अब राख अरूलाई।
स्टुडियोमा अनि लय शब्द गर्ने व्यक्तिले पनि त्यस्तै भन्नुभयो। बाध्यताले गर्दै मैले साइड बीमा गाएको थिएँ त्यति बेला चाहिँ गीत।
हजुर, अनि पुरुषोत्तम पौडेल भनेर आफूलाई जुन चिनाउने गीत कुन रह्यो तपाईँको?
हुन त धेरै त तिसका गीतहरू मैले गाएको छु। तिसका गीतमा धेरै मन पराइदिनु भएको छ।
हजुर
र दोहोरीमा चाहिँ जुन उदायो तिमी भनेर भन्ने एउटा गीत गरेको थिएँ मैले बागिना म्युजिकबाट।
हजुर,
त्यो गीतले चाहिँ धेरैसम्म एकदम नाम चलाइदिएको थियो जस।
प्रायः जसो पश्चिमतिरै बढी स्टेजहरूमा गइरह हुनुहुन्छ।
हजुर, मेरो घर पनि पश्चिमै भयो, त्यो हिसाबले गर्दा पनि प्रायः पश्चिम।
पश्चिम कुन ठाउँमा तपाईँको?
म जन्मेको अर्घाखाँचीको बलकोट, घर चिदिकामा पनि छ मेरो।
हजुर हजुर
अहिले चाहिँ म बुटोल सैना महिनामा बस्छु।
हजुर, बुटोल जे होस् पश्चिमकै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
प्रायः जसो बुटोलतिर नै यहाँको स्टेजहरू प्रायः जसो हामी देखिरहेको पनि छौँ।
हजुर हजुर
अनि कस्तो छ गीत सङ्गीतमा अहिलेको यो पछिल्लो समयमा हेर्दाखेरि अलिकति गाह्रो अवस्था पनि छ होइन?
हजुर।
त्यो त छ, पहिला जस्तो त छैन। अब पहिला डिजिटल माध्यम थियो जुन सिडीहरू बिक्री हुन्थे, त्यो व्यवस्थापन छैन अहिले।
हजुर
धेरै गाह्रो छ अहिले छनलाई। अब कार्यक्रममा नहिँड्ने होइन, कार्यक्रम नपाउने व्यक्तिहरूलाई एकदम धौधौ छ, किनभने कहाँबाट पैसा पाउने कुनै स्रोत छैन त्यस्तो अहिलेसम्म।
हजुर हजुर। काठमाडौँ गीत गाउँछु जो भनेर छिर्नु भएको हो कि अब पढाइ पनि गर्छु यतै जस गीत सङ्गीतलाई पनि अगाडि बढाउँछु भनेर आउनु भएको थियो?
काठमाडौँ चाहिँ म गीत गाउँछु भनेरै छिरेको व्यक्ति, पढाइ भन्दा पनि पढाइ मैले ब्याचलर बुटोलबाटै गरेँ।
हजुर हजुर।
म ब्याचलर बुटोलमा पढाइ भएको मान्छे नि काठमाडौँ बसेको थिएँ, गीत सङ्गीतकै लागि काठमाडौँ छिरेको।
4 वर्ष भइसक्यो होइन यो क्षेत्रमा लाग्नु भएको, र पहिलाको यहाँ जुन काठमाडौँ छिरिसकेपछि आफूभन्दा अग्रज कलाकारहरूले गर्ने रेस्पोन्स कस्तो पाउनुभयो यहाँ आइसके पछाडि?
हजुर हजुर हजुर। हुन त म राम्रो राम्रो कलाकारको पनि साथ थिएँ, त्यति ऊ त भएन कुनै पनि कलाकारबाट त्यस्तो सुझावहरू त त्यस्तो ऊ त्यस्तो हो त्यो एकदमै
हजुर। त्यति नगर्ने पनि अहिले प्रायः जसो देखिन्छ स्टुडियोमा जाँदाखेरि राम्रो पनि रेस्पोन्स नगर्ने होइन हो, भोलि यो उचाइसम्म पुग्छ होला भन्ने पनि उहाँहरूलाई कहिले हुँदैन।
जस्तै नमस्कार आफूले नमस्कार गरे पनि वास्ता नगरेर हिँड्ने खालको हो त्यो चाहिँ थियो होइन। नमस्कार गर्दा नि नगरे जस्तै गरेर हिँड्नुहुन्थ्यो होइन।
हजुर
तर म अरू जस्तो त्यस्तो हेपिनु चाहिँ परेन, किनभने म राम्रैमा थिएँ, राम्रैमा बसेको थिएँ, कसैकोमा पनि त्यसरी गरेर पनि बसिनँ म, र खुमन दाईसित सँगै सँगै हिँडिरहेको थिएँ, त्यही भएर पनि त्यस्तो चाहिँ भएन मलाई।
हजुर हजुर हजुर।
जे होस्
खुमन अधिकारीको साथ एकदमै राम्रोसँग पाएको भन्नु मिल्छ हामीले यहाँ?
हो, पाएकै हो दाईको साथ, सुरुवातमा पाएकै हुँ दाईको साथ मैले।
हजुर, धेरै हेल्पफुल पनि हुनुहुन्छ उहाँ, जस राम्रो रेस्पोन्स पनि गर्नुहुन्छ होइन, जुन उचाइमा हुनुहुन्छ त्यो उचाइलाई पनि अलिकति तल राखेर सबै मान्छेहरूप्रति गर्ने रेस्पोन्स उहाँको राम्रो पनि छ।
हजुर हजुर एकदमै हो हो छ।
अनि 4 वर्षको पिरियड भन्नुभयो होइन, पहिलाको हेर्दाखेरि अडियो सिडीको जमाना पनि रहेको थियो होइन, अनि अहिले आइसके पछाडि यो गीत सङ्गीतमा तपाईँ आइरहँदाखेरि अब अडियो पनि छैन, सिडीको जमाना पनि छैन, ओहो कसरी म यहाँ गएर धानिन्छु होला जस्तो हुन्थ्यो कि भयो कि भएन तपाईँलाई?
हजुर हजुर हो हो। त्यस्तो मैले सोच्दै सोचेन। एउटा कुरा के भयो भने यसैमा लाग्नुपर्छ म भन्ने मैले पहिला लाग्यो, र पछि चाहिँ अलिकति जब मैले कम्पनी खोलेँ, पहिला लाग्थ्यो जुन बेला मेरो आफ्नो कम्पनी थिएन, लगानी मात्रै गरिरहेको थिएँ होइन, बाहिरबाट सधैँभरि अर्काले पनि गर्न सक्दैन गीतहरू होइन, त्यति बेला चाहिँ मलाई थियो।
हजुर हजुर हजुर।
जब कम्पनी खोलेँ, कम्पनी खोलिसकेपछि केही मात्रामा आम्दानीको स्रोतहरू पनि मैले पाएँ, त्यसपछि चाहिँ अहिले चाहिँ त्यस्तो छैन।
कतिवटा एल्बम तपाईँकै नाममा बजारमा गयो?
मेरो 4-5वटा एल्बम मेरो नामबाट गर्छु, आफ्नै लगानीमै गरेको छु।
4-5वटा, सबै आफ्नै लगानीमा। एउटा विद्यार्थी हुनुहुन्छ होइन, एउटा विद्यार्थी मान्छे पढ्दै हुनुहुन्छ, जागिर भएको भए पनि यताबाट निकाल्छु यता फाल्छु भन्ने पनि हुन्छ होइन, कसरी म्यानेज गर्नु भएको छ?
हो एकदमै। हजुर हजुर हो हजुर हजुर।
घर परिवारलाई नै सताउने गर्नु भएको छ कि क्या हो?
अब सुरुवातका दिनमा त अलिअलि सतायो, घर परिवारमा नसताएको पनि होइन, तर त्यसरी मैले घर परिवारबाटै पैसा लिएर चाहिँ गीत सङ्गीतमा लागेको होइन।
हजुर हजुर
मलाई सुरुमा सपोर्ट थिएन फ्यामिलीबाट चाहिँ, एकदमै बुवाले चाहिँ पढ्नुपर्छ, हुँदैन यस्तो पेसामा लाग्नुहुन्न।
हजुर। प्रायः जसो घर परिवारमा त्यस्तै भन्नुहुन्छ कि राम्रोसँग पढ्नुपर्छ, फल्नाको छोरा इन्जिनियर भयो, डाक्टर भयो, फल्नाको छोरा यस्तो ब्याङ्कमा यत्रो म्यानेज गर्छ।
हजुर
यो उचाइमा जुन अहिले पुग्नु भएको छ पुरुषोत्तम भण्डारी भनेर अहिले उहाँको अनुहारमा चमक रहेको छ।
हो हो हजुर
4-5 वर्ष अगाडि उहाँले त्यही पढाइ खोजिरहनुहुन्छ घर परिवारमा।
हजुर हजुर हो।
कसरी म्यानेज गर्नुभयो परिवारलाई, कसरी फकाउनु भयो, एल्बम निकाल्नको लागि पैसा कसरी ल्याउनु भयो?
सुरुवातको दिनमा त एकदमै गाह्रो भयो मलाई पनि। अब घरमा धेरै फ्यामिली, हामी धेरै दाजुभाइ धेरै थियौँ। अब बुवाले विश्वासै गर्नुहुन्न थियो, गीत सङ्गीतमा लाग्नुहुन्न भन्नुहुन्थ्यो। तर पछि मैले एउटा गीत निकालिसकेपछि धेरै कार्यक्रमहरूमा सपोर्ट गर्नुभयो मलाई, बुटोलतिर धेरै व्यक्तिहरूले सपोर्ट गर्नुभयो, कार्यक्रममा बोलाउनु भयो। तर मलाई ऊर्जा जाग्यो अनि दिदीले चाहिँ एकदमै सपोर्ट गर्नुभयो।
हजुर, आफ्नै घरको दिदीले।
दिदीको सपोर्टले गर्दा, मेरै दिदीले नै सपोर्ट गर्नुभयो।
हजुर। हुन त जुनमा इच्छा छ त्यतैतिर सन्तानलाई जानु दिनु बाबुआमाको कर्तव्य पनि हो होइन, जबरजस्ती धकालिदिएर पढ पढ भनेर हुने कुरा पनि भएन, इच्छा एकातिर छ।
त्यसपछि एल्बमहरू गर्दै गएँ। हो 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 हो।
त्यसपछि एल्बम निकाल्नु भयो, ठिकै ठिकै चल्यो त्यो भने।
त्यो पनि ठिकै चल्यो। दोस्रो एल्बम पनि ठिकै ठिकै चल्यो, त्यति सफलता भएन, तर मैले हरेस खाइनँ, म गीत सङ्गीतमै लाग्नुपर्छ भन्ने लाग्यो मलाई।
हजुर हजुर
र बुवा आमालाई पनि मैले दोष चाहिँ किन दिँदिनँ भने, यदि बुवा आमाहरूले मलाई पहिला टाइट नगरिदिएको भए सायद आज म यहाँ हुने थिइनँ होला।
हजुर हजुर हो
उहाँले गर्दा जति पनि गीत निकालिन्थ्यो डुबिन्थ्यो होइन।
हजुर।
सेलेक्टेड सेलेक्टेड गीतहरू पछि गर्दै गएँ, पछि चाहिँ राम्रो भयो।
आजभोलि कस्तो रेस्पोन्स गर्नुहुन्छ परिवारमा? बुवाले के भन्नुहुन्छ, आमाहरूले के भन्नुहुन्छ होइन? प्रायः जसो दुईजना छोराहरू छ, विदेशबाट मजाले एउटा टनक्क झोला बोकेर आउने छोराको पर्खाइ गरेको हुन्छ परिवारले, अर्को छोरो जस नामकै लागि यहीँ देशमा केही गरिरहेको छ भने भ्यालु विदेशबाट दुःख गरेर आउनेको बढी भ्यालु हुन्छ परिवारमा पनि।
हजुर हजुर। हो हो हो, यथार्थ पनि हो जस्तो लाग्छ मलाई, त्यो देखिन्छ। किनभने घरमा पनि अलिकति फरक चाहिँ हुन्छ। अहिले चाहिँ छैन मलाई त्यस्तो चाहिँ, एकदमै माया गर्नुहुन्छ दाईहरूले पनि, अब दिदीले, बुवाले, मेरो आमाले एकदमै सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर
म होइन बाहिर जानुपर्छ कि गीत सङ्गीतमा केही भएन भन्ने गर्दा नि होइन गर्नुपर्छ, यहाँसम्म पुग्यो गर्नुपर्छ छोरा भन्नुहुन्छ।
हजुर।
त्यही भएर त्यस्तो छैन एकदम हो आउँछ।
यो दिन आउँछ भन्ने सोच्नु भएको थियो कहिले?
मैले सोच्न चाहिँ
बाबा मम्मीको यो बोली आउँछ, हिजो पढ पढ भनेर जबरजस्ती गर्ने बाबा मम्मीले आज चाहिँ भविष्य खोज्नुपर्छ, यहीँ यहाँसम्म यतिमा पुगिसकिस् भनेर यो भन्ने दिन आउँछ भनेर सोच्नु भएको थियो कि भएको थिएन?
हो त्यो त मैले कल्पना पनि गरेको थिइनँ मेरो फ्यामिलीबाट त, किनभने मेरो फ्यामिली अलिकति सबै पढे लेखेका हुनुहुन्थ्यो, अङ्कलको छोराहरू पनि सबै लेक्चरर हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसैले गर्दा मेरो कुनै पनि परिवारबाट कुनै पनि व्यक्ति गीत सङ्गीतमा झुकापै हुनुहुन्न थियो।
हजुर।
त्यसैले गर्दा यो सोचेको पनि थिएन। अहिले चाहिँ एकदम रेस्पोन्ड गर्नुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
अहिले रेडियोहरूमा गीत बज्दाखेरि मेरो छोराको गीत आयो भनेर ठुलो बनाइ बनाइ सुन्नुहुन्छ होला पनि।
हो
यो नै सबैभन्दा ठुलो एउटा आमा बाउको लागि होइन, सन्तानले गरेको प्रगति र कस्तो एकदमै खुसी मिल्छ होला पनि जस्तो लाग्छ कि मलाई सुन्दाखेरि पनि होइन।
सुन्नुहुन्छ बुवा पनि। हो हो एकदमै हो त्यो कुरा त। बुवा म बुटोलको कार्यक्रम हुँदाखेरि बुवा प्राय कार्यक्रममा सँगै गएको पनि देख्छु कि मैले कार्यक्रममा, किनभने त्यो भित्र बुवाको पनि थोरै माया त छ नि, त्यस कारण जानुहुन्छ।
हजुर, माया छ, तपाईँलाई पनि एक प्रकारको इनर्जी त हुन्छ, बाबा यहीँ आएर हेर्नु भएको छ, खुसी हुनुभएको छ, म स्टेजमा पुग्दाखेरि उहाँको मन कति गर्वले भक्कानिन्छ होला भन्ने पनि हुन्छ नि, एउटा सन्तान भइसकेपछि उहाँको अनुहारमा खुसी दिउँ पनि भन्ने हुन्छ।
हो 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 हुन्छ हो हो हजुर हजुर एकदम
अनि एउटा म्युजिक कम्पनी पनि सञ्चालन गर्नुभएको छ उमङ्ग, धेरै चर्चामा पनि रहेको छ।
हजुर हजुर उमङ्ग म्युजिक हजुर। कम्पनी जे होस् राम्रै छ, राम्रो गरिरहेको छु, राम्रो छ, गीतहरू आइरहेको छन्, पताउनु भएको छ श्रोताहरूले, नयाँ कलाकारहरूले, त्यहीँ खुसी लाग्छ।
हजुर हजुर। हिजो आफैले अर्काको कम्पनीबाट गीत निकाल्दाखेरि र आफू एउटा म्युजिक कम्पनीको साउ भएर रहिरहँदाखेरि के फरक देख्नु भएको छ त्यहाँ? हिजो त हामीले दोष लगाउँथ्यौँ नि त, कुनै प्रमोसन गरिदिनु भएन, गीत वास्ता गरिदिनु भएन, फाल्यो मात्रै खायो मात्रै, मेरो लागि केही गरेन भन्ने एउटा कचकचको गुनासो हुन्थ्यो नि।
हो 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 हो
आज त्यही डाडु पन्यु आफ्नो हातमा पर्दाखेरि कस्तो हुने रहेछ भनेर सोच्नु भएको छ?
गाह्रो त कम्पनी खोल्दा धेरै गाह्रो हुन्छ वास्तवमा भन्नुपर्दा।
हजुर
मैले बाध्यतामा परेर खोलेको, वास्तवमा म कम्पनी खोल्छु भनेर कम्पनीको लागि चाहिँ म गीत सङ्गीतमा लागेको व्यक्ति हुँदै होइन, म एउटा स्वच्छ कलाकार गायकै भन्छु भनेर।
हजुर
तर के भयो भने पछि मलाई कुनै पनि कम्पनीले त्यति, हुन त धेरै कम्पनीसँग मेरो सुरुमा चिनजान पनि थिएन, नयाँ नयाँ व्यक्ति नै थिए, तर जुन जुन कम्पनीलाई मैले सुरुका अवस्थामा गीतहरू दिएँ उहाँहरूले त्यति मेरो गीतहरूलाई न्याय दिनु भएन।
हजुर
किनभने म आफै भिडियो गरेको छु, अडियो मैले गरेको छु होइन, एउटा टेलिभिजनमा एउटा कार्यक्रममा केही दिन पनि बजाइदिन सक्नुहुन्न भने उहाँको लागि मैले किन गीत दिने भन्ने हिसाबले मैले कम्पनी खोलेको हुँ।
हजुर हो हजुर
अहिले चाहिँ ठिक छ, के छ भने मैले खर्च गरेको, मैले लगानी गरेको चलेन भने मैले नै गर्दा चलेन भन्ने लाग्छ मलाई।
हजुर हो, प्रमोसन गरिएन भनेर।
प्रमोसन गरेन भने आफै सन्तुष्ट हुन्छ जति लगानी गरे पनि। त्यही फरक नआए नि कम्पनी चलाउनु त गाह्रो त धेरै गाह्रो छ, आउने स्रोत केही छैन होइन।
हजुर हजुर।
अब बाहिरको क्लाइन्टहरूले नि अब गीत किन बज्दैन, गीत गरिदिनु भयो खाइदिनु भयो भन्नुहुन्छ।
गीत भन्दा पनि त्यहाँ कम्पनी एउटा सञ्चालन गरिसके पछाडि वर्षभरिको कर पनि त्यहाँ तिर्नुपर्छ।
ओ
तपाईँले एल्बम हो, तपाईँले त्यहाँ एल्बम बजारमा पठाए मार्फत तपाईँका कम्पनीमा त्यहाँ जस चिट काटिँदै जाँदाखेरि होइन, पर्ची काटिँदै जाँदाखेरि उहाँ पनि ट्याक्स चढिरहेको हुन्छ।
एकदमै तिर्नुपर्छ, एकदम हाई रेन्जमा तिर्नुपर्छ दिदी। हो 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 हो
यता पैसा जिरो, कमाइ जिरो हुने र उता ट्याक्स दिँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ कि हुँदैन?
हो ऊ त पैसा अप्ठ्यारो एकदमै हुन्छ। जति अहिले कम्पनी खोल्नु भएको छ नि धेरै व्यक्ति, अहिले जसको पनि कम्पनी छ नि, सायद कोही मान्छेलाई थाहा छैन होला ट्याक्स लाग्छ यो लाग्छ भन्ने विषयमा पनि थाहा छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
र त्यो कर तिर्दा बल्ल थाहा हुन्छ कि मेरो कम्पनीले वर्ष दिनभरिमा एउटा कम्पनीले उस्तै पऱ्यो 10,000 कमाएको हुँदैन, वर्षमा 20,000 कर तिर्नुपर्छ हामीले।
हजुर। एकजना साथीले त्यही भन्दै हुनुहुन्थ्यो, 2-3 वर्ष भयो करै तिरेको छैन, अब 2-3 लाखको हाराहारीमा जाने भयो, कसरी कर तिर्ने होला, अब कमाइ नै छैन केही पनि भनेर गुनासो गर्नुभएको थियो उहाँले पनि।
हो हजुर हजुर।
यस्तो अप्ठ्यारो हुँदाखेरि त्यो कर कार्यालयमा हामीले यसरी म्युजिक कम्पनीसित यसरी कुनै गीत सङ्गीतमा अहिले कमाइ नभएको बेलामा तपाईँहरूले पनि यसलाई यति हाई लेभलमा कर उ गरिदिनु भएन भन्न मिल्छ कि मिल्दैन हामीले त्यहाँ गएर?
त्यो त मिल्न पर्ने हो दिदी। अब त्यो कुरामा चाहिँ मलाई पनि त्यति ऊ भएन, जानकारी भएन होइन, तर गाह्रो गाह्रो यो
हजुर, गाह्रो त गाह्रो हो नि त तपाईँलाई यहाँ म्युजिक जे होस् एउटा गीत बजारमा पठाउनुहुन्छ, गीतमा बजारमा पठाइसकेपछि तपाईँकै लगानी छ होइन त्यहाँ सबै, अनि प्रमोसनका कुराहरू पनि आफै खर्च गरेर भएन भनेर आउने रिटर्न केही पनि छैन।
हो हो एकदमै हो हो केही पनि छैन,
नभइसके पछाडि फेरि पनि त्यहाँ कर यति यति कर तिर्नु पर्यो भने त आफैलाई मारको कुरा भयो नि त।
एकदमै मारको कुरा भयो। अब त्यो त अलिकति सबै कम्पनीहरू एकजुट भएर गर्नुपर्ने, एकजना व्यक्तिले गरेर मात्रै हुँदैन होला त्यो सायद होइन।
हजुर हजुर।
त्यो विषयमा पनि राम्रो कुरा
अब कति चलेका कम्पनीहरूले त मजाले भटाभट गीतहरू बजारमा लानु भएको छ, युट्युबबाट पनि र सिआरबिटी र पिआरबिटीका गीतहरू पनि गएकोले म्यानेज गर्नु भएको छ।
हो।
यस्तो भएर पनि हुनसक्छ। अब मलाई पनि त्यो परेन होइन, मैले पनि अब राम्रो गरिरहेको छु, त्यही भएर पनि त्यो विषयतिर ध्यान नगएको कि जस्तो पनि लाग्छ मलाई।
हजुर
किनभने मेरो पनि कम्पनीबाट राम्रै छ, कर तिर्ने त्यस्तो अप्ठ्यारो पनि परेको छैन, कम्पनीले राम्रो गरिरहेछ, गीतहरू राम्रो राम्रो पठाएको छु, त्यो कारणले गर्दा पनि हुनसक्छ।
हजुर होला। हजुर, अहिले प्राय जसोहरूले कम्पनी पनि खोल्नु भएको छ, साथसाथै युट्युब पनि खोल्नु भएको छ।
हजुर, आफ्नै गर्नु भएको छ।
म्युजिक व्यवसायीहरूले जुन आफूहरूले मात्रै खानुभयो भनेर कलाकारहरूको गुनासो गरेर युट्युब खोल्नु भएको छ, युट्युबले कतिको धान्न सक्छ?
युट्युबले त त्यसरी न्याय के अरे गीतको लगानी उठाउनु त गाह्रै छ दिदी होइन।
हजुर
अब थोरै भ्युवर्स मात्रै गएर पनि हुँदैन, धेरै भ्युवर्स गएर पनि मान्छेले कति व्यक्तिले कति हेऱ्यो भन्नेमा हुन्छ। अहिले बजारमा के छ भने 1 लाख भ्युवर्स गएको 10,000 आउँछ भन्ने धेरैले सोध्नुहुन्छ मलाई, सर यस्तो आउँछ अरे, त्यो चाहिँ हो नभएर त्यो हो
हजुर हो, हजुर हो। सबैलाई ज्ञान पनि नहुन सक्छ नि त। हामीले सरसरी हेर्दाखेरि युट्युबमा हेरिन्छ, ओहो कति धेरै हेर्नु भएको रहेछ, मजाले पैसा कमाउनु भएको छ होला, होइन?
हो त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ। तर के हुन्छ भने कति समयसम्म हेऱ्यो होइन, गीत कतिको लेन्थको छ त्योमा डिपेन्ड हुन्छ।
हजुर हजुर
राम्रो त पछि अब राम्रो उहाँले चलाउन सक्नुभयो भने युट्युबले राम्रो हुन्छ, पर्सनल आफै खोल्नुभयो भने चलाउन सक्नुभयो भने चाहिँ राम्रो हुन्छ आफ्नो च्यानल पनि।
हो। हामीले पनि यहाँ रेडियोबाट कलाकारहरूलाई एक प्रकारको जस राम्रो होस् भनेर हामीले कहिले कहिले धेरै प्रायः जसो गीतहरू युट्युबबाट बजाइदिने गर्छौँ।
हजुर हजुर हजुर,
त्यो भयो भने सर गीत बज्दै जाँदाखेरि तपाईँहरूलाई त्यहाँ पैसा उठिरहोस्, यो पनि एक प्रकारको सहयोग हो।
एकदमै सहयोगै हो। तर के छ भने नेपालको चाहिँ अहिलेसम्म त्यति उ गरेको छैन, पैसाको पेमेन्टको चाहिँ व्यवस्थापन गरेको छैन नेपालको, नेपाल चाहिँ बाहिरको मात्रै गरिरहेछ अहिले चाहिँ, नेपालको छैन।
हजुर हजुर।
तर पर्सनल एकाउन्टबाट गर्दा चाहिँ केही मात्रामा आउँछ भन्ने सुनेको छ। हामीले म्युजिक नेपालबाट चाहिँ नेपालको चाहिँ पैसा अहिलेसम्म बुझेको छैन।
अहिलेसम्म पाउनु भएको छ कि भएको छैन? यो कम्पनी खोलिसके पछाडि तपाईँको युट्युबबाट पैसा आएको रेकर्ड छ कि छैन?
पाएको छु मैले, छ किन नहुने, एकदमै छ नि। मेरो थुप्रै गीतहरू छ, 100 क्रस गीत छ कम्पनीमा, पाएको छु, छ मैले राम्रो छ।
हजुर हजुर, भनेपछि त राम्रै रहेछ त अलिअलि। एउटाले भन्नुभएको थियो म आफै म्युजिक कम्पनी यहीँ इन्टरभ्यू लिँदाखेरि म आफैले युट्युब च्यानल खोलेको छु, खोलिसकेपछि महिनामा 3-4 हजारको रेसियोले पैसा आइरहेको हुन्छ, त्यो भनेको मेरो पेन्सन जस्तो भयो।
हजुर हजुर, हो हो,
त्यो भएको कारणले गर्दाखेरि अरू म्युजिक कम्पनीहरूलाई म्युजिक नेपाल, हाइलाइट्स यिनीहरूलाई किन दिएर आफू चाहिने जोगी हुने, सबै लगानी पनि आफै गरौँ, के त भने उहाँहरूले पनि गरिदिनु पर्यो, होइन?
हजुर हजुर, हो हो। त्यसभित्र यस्तो छ, युट्युब मात्रै चलाउने हो भने आफ्नोबाट चलाउँदा राम्रो छ।
हजुर
हामीले चाहिँ युट्युब मात्रै हेरेको छैन, अडियोको व्यापार हुन्छ हाम्रो।
हजुर
अडियोहरू पनि जस्तै युट्युबबाट डाउनलोड भएको अडियोको पनि पैसा आउँछ। अहिले केही मात्रामा पिआरबिटी खुलेको छ, पिआरबिटीबाट आउँछ, स्मार्टबाट आउँछ।
हजुर
तपाईँको राम्रो गीत भयो भने विदेश प्रमोसन भन्नु विदेशबाट पैसा आउँछ।
हजुर
त्यसैले गर्दा हामीले युट्युबलाई मात्रै टार्गेट गरेर चाहिँ कम्पनीले त्यसरी चाहिँ हिँडेको छैन। कोही कोहीले गर्नु भएको छ, नगर्नु भएको पनि होइन, धेरैले गर्नु भएको छ अहिले गर्नलाई।
हजुर
तर मैले चाहिँ मेरो आफ्नो व्यक्तित्वमा मैले युट्युबभन्दा नि अरू पिआरबिटी सिआरबिटी बेसको गीतहरू धेरै गरेको छु। त्यसैले गर्दा युट्युबभन्दा पनि मैले अर्कोतिर चाहिँ धेरै ध्यान दिएको छु।
हजुर। शुक्रबारको बसाइमा अतिथि हुनुहुन्छ पुरुषोत्तम पौड्याल, उहाँसँग कुराकानी भइरहेको छ। स्वागत छ यहाँलाई फेरि।
धन्यवाद छ दिदीलाई फेरि पनि।
अनि स्टेजमा एकदमै धेरै पुगिरहनु भएको छ, कतिको ठेकदारीको चपेटामा पर्नु भएको छ?
हजुर हजुर, म त्यसरी ठेकदारीको चपेटामा चाहिँ अहिलेसम्म परेको छैन, किनभने म डाइरेक्टै गएको, कसैले त्यसरी बाहिरको ठेकेदारहरूले कार्यक्रममा बोलाएर अहिलेसम्म म त्यसरी गएको छैन।
हजुर हजुर, धेरैले एकदमै बार्गेनिङ गरेर होइन, एउटाले प्रोग्राम गर्नुहुन्छ, अर्कोले बार्गेनिङ गरिदिनुहुन्छ, तपाईँको रेट त तपाईँले भन्दा नि बाहिरको मान्छेले तोकिरहेको हुन्छ।
हो, त्यो त एकदमै छ। हो हो हो, एकदमै हो, त्यो त त्यो परेको छैन।
अहिलेसम्म पर्नु भएको छैन?
म चाहिँ पहिला सुरुमा चाहिँ बुटोलमा एक दुईवटामा परेँ, पछि चाहिँ थाहा पनि पाइयो, त्यसपछि त्यसै।
हजुर, भाग्यमानी हुनुहुन्छ। धेरै मान्छेहरू, धेरै कलाकारहरू यही चपेटामा पर्नु भएको छ।
हो,
यहाँबाट गइन्छ, कति गाह्रो दुःख गरी गइन्छ, उहाँ पुगिन्छ, पुग्दाखेरि कहिले आयोजक भागिदिनुहुन्छ, कार्यक्रम गर्दा गर्दै पैसै नदिएर कार्यक्रम यस्तै भयो, पानी आइदियो, मान्छे पैसै उठेन, यस्ता गुनासोहरू हुन्छ नि त प्रायः जसो।
हजुर हजुर, हो भन्नुहुन्छ मान्छे। हो, तर मेरो चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन कार्यक्रममा गएर।
कतिपय ठाउँमा हामी कार्यक्रम चलाउन जाँदा नै त्यस्तै कुरा गर्नुहुन्छ, पैसा उठेन अनि के गर्नु, हेल्प गरिदिनु पर्ने भयो भनेर भन्नुहुन्छ, अनि रितो हात लिएर हिँड्नुपर्ने अवस्था पनि हुन्छ।
हजुर हजुर, मेरो चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन, डाइरेक्टै कुरा भइरहेछ अहिलेसम्म चाहिँ। त्यसरी अरूको माध्यमबाट म त्यसरी चाहिँ कार्यक्रममा त्यसरी ठेकदारको हिसाबको उसबाट चाहिँ गएको छैन।
हजुर, अनि विदेशतिर कस्तो छ?
विदेशतिर राम्रो छ, नेपालको भन्दा त धेरै राम्रो छ दिदी।
हजुर
उतातिर जो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, कलाकारहरूलाई एकदमै रेस्पोन्स पनि गर्नुहुन्छ, यहाँबाट गएकोलाई एकदम इज्जत गर्नुहुन्छ।
हजुर हजुर
यहाँको भन्दा त धेरै राम्रो छ बाहिर चाहिँ, पैसा पनि भनेकै दिनुहुन्छ, अझ भनेभन्दा बढी पनि हुन्छ कोही ठाउँमा।
हजुर। कतिपयले यहाँ प्रमोसन गर्नको लागि मलाई त्यहाँ मात्रै बोलाइदिनुहोस्, प्लेन भाडा आउने जाने मै तिरेर जान्छु पनि भन्नुहुन्छ अरे नि त।
हो हो, त्यो पनि भन्नुहुन्छ होला। त्यो त मैले चाहिँ अहिलेसम्म भनेको छुइनँ, म नयाँ भए पनि मैले चाहिँ म पारिश्रमिक नलिकन चाहिँ म कुनै कार्यक्रममा पनि अहिलेसम्म गएको पनि छैन, म जाँदा पनि जाँदिनँ।
हजुर हजुर।
हो।
आयोजकहरूले भन्नुहुन्छ आजभोलिको कलाकारको अलिकति यस्तो यस्तो गुनासो पनि आउन थाल्यो, प्लेन भाडा मै हाल्छु आउने जाने, तर मलाई त्यहाँ जाने इन्भाइरोमेन्ट मिलाइदिनुहोस् आफ्नो पब्लिसिटीको लागि पनि भनेर भन्नुहुन्छ कोही कोही आयोजकहरूले।
त्यो त 100% नै हो, धेरै हुनुहुन्छ त्यस्तो त। जस्तै मैले डिल गरेँ भने त्यो त्यतिमा आउँछ भने त्योभन्दा कममा त म आइदिन्छु नि त भन्ने पनि धेरै हुनुहुन्छ।
हजुर हजुर हजुर, हो, बिगारिदिने है आएको अवसरलाई पनि।
त्यो हो, त्यो कारणले गर्दा भोलि बिहान आफैलाई असर पर्छ। त्यो कारणले भन्दा उहाँले बुझ्नु भएको छैन त्यो कुरा चाहिँ।
हजुर हजुर हजुर, हो, हजुर, अवश्य पनि हो, पक्कै पनि।
आज मलाई गर्ने व्यवहार त भोलि बिहान उहाँलाई पनि पर्ने हो। त्यसले गर्दा चाहिँ धेरै बिग्रिएको छ त्यो चाहिँ।
अनि दोहोरी गीत प्रतिष्ठानमा हुनुहुन्छ कि हुनुहुन्न?
छु म लोकदोहोरी गीत प्रतिष्ठान रूपन्देहीको सदस्य।
हजुर, रूपन्देहीबाट हुनुहुन्छ है।
हजुर हजुर
अनि अहिले यो गीत सङ्गीतका कुराहरू गरिरहँदाखेरि विकृति र विसङ्गतिका कुराहरू गर्दा तपाईँ भर्खरै भर्खरै जस उदाउनु भएको छ, 4 वर्ष भनेको जस नयाँ पनि भन्नु मिल्यो अवश्य पनि, अनुभवमा अझै धेरै निखारपन अझै आएको छैन, बामे सर्दै हुनुहुन्छ पनि।
हो हजुर हजुर हो हजुर हजुर हो हजुर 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 हजुर
र अहिले यो सङ्गीत क्षेत्रलाई हेर्दाखेरि, लोकदोहोरीको सङ्गीत क्षेत्रलाई हेर्दा दोहोरीमा ऱ्यापका कुरा, चिराउने कन्याउनेका कुराहरू, देऊ न एकचोटि, यस्ता यस्ता कुराहरू आइरहँदाखेरि कसरी बुझ्नु भएको छ यो के हुन थाल्यो भनेर?
हजुर
जुन तपाईँहरू कलाकारहरू जम्मा भएर बसिरहँदाखेरि यस्ता कुरामा कहिले बहस गर्नु भएको छ कि भएको छैन?
हो। हामीले गर्छौँ, नयाँ कलाकारहरूले पनि यो विषयमा बहस पनि गर्छौँ हामीले।
हजुर, भर्खरै आएकोहरूको लागि पनि त त्यहाँ।
हामी कस्तो पनि, हामी त हो, हामी त नयाँ हो, हामी त नयाँ हो।
हजुर
यो कुरा चाहिँ हामीभन्दा अग्रज कलाकारहरू, संस्थामा रहेका ठुलो ठुलो पोस्टमा भएका व्यक्तिहरूले सोच्नुपर्छ।
हजुर हजुर
किनभने पहिला उहाँहरूले नसोचिकन त हामीले भोलि आन हामीले पनि त्यस्तै गीत निकाल्यो भने त गीत सङ्गीत हाम्रो दोहोरी गीत कता जान्छ होइन आफू हो समुद्र।
हजुर हजुर, थोपा थोपा मिलेर समुद्र बन्छ होइन?
किनभने हामी नयाँ जति करायो सुन्नुहुन्न।
ठुलो पोस्टकालाई मात्रै दोष दिनुभन्दा होइन, सानैबाट तलैबाट पुरुषोत्तम पौड्यालले पनि औँला ठडाइदिनु भयो भने अर्को नयाँ आउनेले पनि हामी यस्तो गर्नु भएन भनेर भन्यो भने केही मात्रामा हद केही भए पनि नियन्त्रण हुन्छ होला पक्कै पनि।
हो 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 हो, नियन्त्रण त हुन्छ केहीमा त। यो के छ भने दोहोरी गीतमा एउटा हुन त हाम्रो सेन्सर छैन, सबभन्दा मेन समस्या भनेको यस्तो सम्मको यो सम्मको गीत चाहिँ निकाल्न मिल्छ।
हजुर हो,
जस्तै लोकदोहोरी प्रतिष्ठान नेपाल छ, लोकदोहोरी प्रतिष्ठान नेपालमा चाहिँ गीत लगेर दर्ता गर्ने एउटा सिस्टम भए पनि राम्रो हुन्थ्यो।
हजुर हो,
यतिसम्मको गीत उहाँबाट केही कलाकारले छनौट गरेर ल है यो गीत बजारमा हुन्छ।
हजुर हो,
अहिले के छ भने जस्तो कलाकारले पनि आएर गीत गायो, स्वर नभएकोले गीत गायो, सुरताल थाहा नभएकाले गीत गायो, पैसा भएपछि गीत गायो गयो।
हजुर, गीत गाए जस्तो पनि खेलिदियो।
त्यसले गर्दा किनभने उहाँ 2-4 दिनको हुनुहुन्छ, 2-4 दिन गर्ने, पैसा सञ्जनी गर्ने, त्यसपछि जाने हो।
हजुर हजुर, दुई चार दिन, दुई चार दिन, अझै दुई चार दिन त झन् अरू अरू पैसा हुनेहरू थपिँदै थपिँदै जाने भयो नि त।
तर यो कुरा चाहिँ हो हो त्यो भयो। तर
उहाँले भन्नुहुन्छ दुई चार दिनको लागि भेलबाडी हो, उहाँहरू साइड लाउनुहुन्छ भनेर, फेरि अर्को दुई चारजना फेरि आइहाल्छ नि त।
त्यही त, त्यसले गर्दा कि सङ्गीतै बिग्रिने हो अवस्था।
हजुर हो,
त्यो चाहिँ अलिकति ठुलो पोस्टमा र हामीले पनि बुझ्नुपर्छ, नयाँ कलाकारहरूले पनि त्यस्ता गीतहरू निकाल्नुपर्छ, पर्दैन, निकाल्नु हुँदैन।
हजुर,
मैले त अहिलेसम्म गरेको पनि छैन, गर्दा पनि गर्दैन।
कतिको न्याय दिएको छ नेपाली लोक सङ्गीतमा पुरुषोत्तम भण्डारी, पुरुषोत्तम पौड्यालका गीतहरूले कतिको न्याय दिए जस्तो लाग्छ?
न्याय त हुन त मैले मौलिक गीतहरू पनि गरिरहेको छु पछिल्लो समयमा। त्यसरी कसै कुनै पनि आमाहरू दिदीबहिनीको बिचमा बसेर हेर्न नमिल्ने खालको गीत मैले अहिलेसम्म गरेको छैन।
हजुर
किनभने मैले दोहोरी गीत गाएर मैले राम्रो न्याय नै दिएको छ जस्तो लाग्छ मलाई आजसम्म।
हजुर
त्यसरी विकृतिका गीतहरू अहिलेसम्म गाएको छैन। समाजमा परिवार बसेर हेर्ने खालको गीतहरू गरेको छु।
हजुर, लोकसङ्गीतमा चर्चा आउनको लागि एउटा स्टेजमा गएर नाङ्गिनै पर्ने, रातारात मरेकै कुराहरू ल्याउनु पर्ने हो?
होइन, त्यो त एकदम गलत हो। त्यो त आफूमा मेन भनेको त आफूमा डिपेन्ड हुनु पऱ्यो।
हजुर,
मैले यतिसम्म गर्दा आफ्नो फ्युचर हुनुपर्छ, हो
बदनाम होस् तर गुमनाम नहोस् भन्ने पनि हुनुहुन्छ नि त कोही कोही।
हुनुहुन्छ, तर भोलि बिहान पनि त उहाँहरूलाई टिक्नुपर्छ समाजमा।
हजुर
आज हिट हुनु मात्रै ठुलो कुरो होइन, भोलि बिहान समाजमा हेर्दा, समाजमा गाउँमा जाँदाखेरि कुनै पनि व्यक्तिले आँखा बङ्गायो भने त्यहाँ पनि त आफू
हो, आँखा बङ्गाउने भन्दा पनि अहिले लोकसङ्गीतमा जो जो छाडापनले एकदमै मजाले स्टेजमा गइरहेको छ उसैलाई किन आयोजकले खोज्नुहुन्छ?
हो।
फेरि तपाईँहरूले किन त्यहाँ कुरा उठाउन सक्नुहुन्न?
त्यही त भने नि, अब संस्थाका ठुल्ठुलो व्यक्तिहरू हुन्छ, हामी त सानो भयो, हाम्रो कुरा त कसले सुन्छ र होइन?
हजुर
सानो कुरा नउठाउने होइन, हो हो, त्यो हामीले नउठाउने होइन, उठाउँछ कुरा।
हजुर, सानोबाटै ठुलो हुने हो नि त। हजुर
कुरा उठाएर पनि त निकायमा पुग्दैन। एउटा कुरा उहाँहरूले पनि बुझ्नु पर्यो।
हजुर
संस्थामा थुप्रै हुनुहुन्छ, प्रतिष्ठान छ, उपत्यका छ, धेरै छ दोहोरी गीतहरूको।
हजुर
हामीभन्दा अग्रज कति कैयौँ अग्रज कलाकारहरू हुनुहुन्छ, हामी त भर्खर आउँ चाल्दै गरेका बच्चाहरू हौँ।
हजुर हो, हजुर
त्यसले गर्दा सोच्नुपर्छ। हुन त अब त्यस्तो कलाकारहरूलाई आयोजकहरूले नै हो बोलाउनुहुन्छ, किनभने टिकट धेरै बिक्री हुन्छ भन्ने हिसाबले त्यो छ।
हजुर हजुर।
त्यस पछाडि चाहिँ असर के छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ संस्थाहरूले पनि भन्ने लाग्छ मलाई।
लोकदोहोरी क्षेत्रमा अलिकति एउटा कम भएको भनेको एजुकेसनको लेभल पनि अलिक कम हो।
हो हो, त्यो पनि हो
यो कुरालाई अलिकति मान्नुहुन्छ कि हुँदैन?
मान्छु।
पढ्ने मान्छेहरू, मास्टर गर्ने मान्छेहरू एकदमै कमै पनि हुनुहुन्छ र एसएलसी गरेका मान्छेहरू पनि हेर्ने हो भने एकदमै कम हुनुहुन्छ।
तर पछिल्लो समयमा चाहिँ पहिला
त्यो हुँदाखेरि उहाँहरूलाई कुन कुराहरू राम्रो गर्नुपर्छ, कुन कुरा गर्नु हुँदैन भन्ने एजुकेसनले पनि केही कुरामा फरक पारेको हो कि?
त्यो त एकदमै हो, तर पछि हुनुहुन्छ, त्यो त एकदमै कमै हुनुहुन्छ, फरक त परिहाल्छ, त्यसको बोल्ने शैलीदेखि लिएर अन्य कुरामा पढाइले फरक पर्छ।
तपाईँहरू जस्तो पढेको मान्छे कमै हुनुहुन्छ। हजुर हजुर,
तर पछिल्लो समयमा चाहिँ अलिकति पढेको
बोलीचालीको कुरा छ, जुन सिस्टमका कुराहरू छ, उहाँहरूसँग भेट्दाको त्यो कुराहरू छन् होइन?
तर यस्तो छ, लोकदोरीमा मात्रै के अरे नपढेका भन्ने चाहिँ छैन, किनभने धेरै पढेका व्यक्ति पनि हुनुहुन्छ, अरू विधामा भन्दा दोहोरीमै धेरै पढेका पनि हुनुहुन्छ हुनलाई होइन।
हजुर हजुर
तर के छ भने दोहोरी गीत के भयो भने जस्तो व्यक्तिले पनि गाउन सक्ने, अब गाइहाल्ने खालको भएर मात्रै
हजुर, जस्तो पनिले भन्न त अझै मिल्दैन, आधुनिक गीत गाउनेहरूले पनि लोकदोहोरी सक्नुहुन्न अवश्य पनि।
म सक्नुहुन्न भन्न खोजेको, नयाँ कलाकारहरूले त गाइराख्नु भएको छ नि, जसले स्वरै नपुगिकन पनि गीतहरू गाउनु भएको छ नि।
हजुर हजुर,
आधुनिक गीतमा के छ भने आधुनिकले गाउने चाहिँ दोहोरी गाउन सक्नु भएको छैन, तर नयाँ व्यक्तिले केही पनि सङ्गीतको केही चाहिँ नगरेको व्यक्तिले गएर आधुनिक गीत पनि गाउनु भएको छैन नि, त्यो कारणले गर्दा पनि होला जस्तो लाग्छ मलाई।
जस्तो पनि फालिदिनेले पनि भएको। हजुर हजुर, हो, आधुनिकतिर एकदमै कम मात्रामा जानुहुन्छ होइन, दोहोरीमा जस्तो पनि आउनुहुन्छ, स्वरै नभइदिए पनि गाउनुहुन्छ, तर गाउनको लागि त्यति इजिली छैन लोकदोहोरी पनि।
हो हो हो, दोहोरीमा चाहिँ धेरैले हाम फाल्नुहुन्छ नि त। हो हो हो, छैन, धेरै गाह्रो छ नि लोकदोहोरी गीत गाउन।
जुन आधुनिक मजाले गाएर टप हुनुभएकोहरूलाई पनि एकदमै गाह्रो छ, लोकदोहोरी गाउनेहरूको गाउन पनि एकदमै अप्ठ्यारो छ होइन।
हो, गाह्रो, एकदमै गाह्रो छ। हो हो,
अनि बाँचिन्छ गीत गाएरै?
आजसम्म बाँचिएको छ, अवश्य पनि बाँचिन्छ जस्तो लाग्छ, बाँचिन्छ होला।
हजुर, बाँच्नुको पनि एउटा जस कसरी बाँच्यो भन्ने कुरा पनि हुन्छ होइन।
हो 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 हो,
एउटा यो एल्बमै नचलिकन, स्टेजै नपाइकन बजारमा गीतहरू फालेर कतिको सजिलो छ आफ्नो जिन्दगी एउटा धान्नको लागि, जीवन निर्वाह गर्नको लागि?
त्यो त गाह्रो त गाह्रो छ, भविष्यमा केही आउला भनेरै गरिरहेछौँ हामीले पनि केही सिस्टमहरू।
हजुर, जुन स्टेजले धानेको छ नि त तपाईँलाई, एउटा कान्छी माया लगभग 2 लाख 2.5 लाखको हाराहारीमा खर्च गरे भन्नुभयो, रिटर्न कति आयो तपाईँको?
हो हो हो, लगानी गरे हो। रिटर्न त त्यस्तो छैन, मैले स्टेजबाटै रिटर्न त किनभने श्रोताहरू दर्शकहरूको माया त्यही नै हो मैले मेरो पाउने कमाइ, किनभने कार्यक्रममा कैयौँ कार्यक्रममा हिँडेँ, त्यही गीतले गर्दा पनि हिँडेँ, बाहिरको कार्यक्रमहरू पनि त्यही गीतले गर्दा अफर आइरहेको छ, त्यही नै हो कमाइ जस्तो लाग्छ।
हजुर हजुर हजुर, हो,
नाइन गीतबाट त त्यस्तो कमाइ केही छैन, 2000-2500 आयो होला।
हजुर। अनि 2.5 लाखको रेसियोमा त्यति धेरै पैसा खर्च गर्नुभयो होइन, 1 रुपियाँ रिटर्न हुँदाखेरि हुन त स्टेजले पनि कभर गर्यो होला अवश्य पनि।
हो हो, स्टेज नै कभर गर्यो गीतको त।
जुन लगानी गर्नेहरू हुनुहुन्छ, जुन सर्जक हुनुहुन्छ, उसको लागि त एकदमै अहिलेको स्थिति त डामाडोलै भयो।
हजुर, गाह्रो छ।
हामीहरू जस्तो शब्द लेख्नेहरूले के गर्ने त?
अब तपाईँहरू यस्तो छ, अब रोयल्टीको व्यवस्थापन त छ अहिले नभएको होइन, राम्रो गीत चल्यो भने त रोयल्टी हजुरहरूले पनि पाउनुहुन्छ, प्रड्युसरको पनि छ, कलाकारको शब्द सङ्गीतको पनि छ, त्यो व्यवस्थापन राम्रो होला, पछिलाई राम्रो होला हुनु।
हजुर, हो, हजुर हजुर, व्यवस्थापन नै त्यहाँसम्म पुग्ने कुरै भयो, त्यहाँसम्म कसरी पुग्ने भन्ने नै थाहा पाउनु भएको छैन।
अहिले त बुझिराख्नु भएको छ त, कयौँ व्यक्तिहरूले रोयल्टी त बुझिराख्नु भएको छ, चलेका गीत चलेका व्यक्तिहरूले त अन्जु दिदीले पनि अस्ति भर्खर थुप्रै पैसा बुझ्नुभयो, परमदाई शब्द सङ्गीत गरेकोले पनि बुझ्नु भएको छ।
हजुर
त्यो चाहिँ अवश्य गीत राम्रो चल्यो भने रोयल्टीबाट पनि केही मात्रामा आउँछ जस्तो लाग्छ।
हजुर, अवश्य पनि। अनि अब आउने प्रस्तुतिहरू के के रहेको छ तपाईँको?
अब नयाँ चाहिँ दसैँपछि मेरो विष्णु दिदीसित एउटा गीत आउँदैछ, विष्णु माझीले र मैले गाएको, अनि अर्को फास्ट बिटको गीत त्यो मेरो एल्बम होइन, अर्को एकजना भाइ हुनुहुन्छ।
हजुर, आफ्नै एल्बम हो? विष्णु माझीलाई 40,000 तिर्नुपर्छ आफ्नै कम्पनीबाट, कसरी एउटा 40,000मा एउटा लटर पटर गरेर एल्बमै बजारमा लिएर आउनुहुन्छ, कसरी राखिरहनु भएको छ उहाँलाई?
त्यो त अब बाहिर बस्ने अब दाजुभाइहरूले चाहिँ मन पराउनु भयो, अब विष्णु दिदीसँग चाहियो हजुरको स्वरमा, हजुरको कम्पनीबाट गीत भन्नुभयो, हजुर आइएमईले गर्यो होइन, त्यसले गर्दा चाहिँ अब विष्णु दिदीसित गीत छ।
हजुर हजुर, बाहिरको आइएमईबाट यहाँ धेरै विदेशमा दुःख पाउनु भएको छ होइन, उहाँहरूलाई यहाँ कलाकारले च्याप्प च्याप्प छोप्नु भएको छ, आफ्नो नाम राख्नु भएको छ।
होइन त्यसरी यस्तो च्याप्पा च्याप्पा छोपेको पनि छैन। कस्तो छ भने उहाँहरूले पनि त आफ्नो नामको लागि पनि गर्नुभएको छ नि, हामीले जबरजस्ती तपाईँले गीतै गर्नुपर्छ यो गर्नुपर्छ भनेको छैन।
हजुर, हो, फाइदा त कलाकारलाई छ नि, गाउनेलाई।
उहाँ हो त्यो त छ, हुनु पनि पर्यो, त्यो त के भने सबैले गीत पनि गाएर सकिँदैन होइन, उहाँहरूले पनि शब्द सङ्गीत गर्नुभएको छ हो, त्यो स्वाभाविक कुरा पनि हो।
हजुर, जसले मह काट्छ उसले हात त चाट्छ अवश्य पनि।
र हामीले पनि जबरजस्ती तपाईँले गीतै गर्नुपर्छ यसलाई नै राख्नुपर्छ भनेर चाहिँ पेलेको हुँदैन।
हजुर, हो। तर त्यहाँ गीत आइरहँदाखेरि एउटाले नामको लागि पनि एल्बम निकाल्नुहुन्छ, तर चर्चाको हिसाबले त पुरुषोत्तम पौडेल अगाडि हुनुहुन्छ नि त, उहाँको त नामै आउँदैन कहिले पनि।
हो
गीत निकाल्नेहरू त हामीले रेडियोमा यहाँ कार्यक्रम चलाउँदै गर्दा पनि पुरुषोत्तम पौडेल र देवी घरतीको आवाजमा रहेको यो गीत सुन्नुहोस् भनेर भनिन्छ, लय पनि उहाँको हुँदैन, शब्द पनि हुँदैन, एल्बम निकाल्नुहुन्छ अनि मार कसलाई पर्यो त्यहाँनिर?
त्यो त मार त उहाँलाई पर्यो स्वाभाविक कुरा लगानी, तर उहाँले पनि आफ्नो नामको लागि केही मात्रामा आफ्नो नामको लागि नै गर्नु भएको छ जस्तो लाग्छ मलाई होइन।
हजुर, पैसाकै लागि गर्नुभयो, अब हजुरहरूकै लागि पनि राम्रो गरिदिनु भएको छ, यो खुसीको कुरा पनि।
अब पैसाकै अब उहाँले पनि कतैबाट गर्नु भएको होला स्वाभाविक, हाम्रो लागि पनि गर्नु, हामीले पनि उहाँको लागि पनि राम्रै गऱ्यौँ, उहाँको नामको लागि पनि हामीले गरिरहेछौँ।
युट्युबमा त्यति मात्रै रहन्छ, उहाँले एल्बम निकाल्नु भएको छ भन्ने कुरा, यसैमा सन्तुष्टि हुनुहुन्छ अवश्य पनि।
हो
कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ होइन। मैले भन्न छोडेका कुराहरू अझै पनि यो कुरा भन्दै हुन्थ्यो, जस अहिले श्रोताहरूले सुनिरहनु भएको छ भन्ने केही कुरा छ भने मजाले भन्न सक्नुहुन्छ दिलै खोलेर।
हजुर, त्यस्तो चाहिँ केही पनि छैन वास्तवमा भन्नुपर्दा। अब नेपाली माया गर्नुहोला होइन।
हजुर
विकृति आयो भन्दा नि विकृतिका गीत आयो भने हजुरहरूले नसुनिदिनु होला, श्रोताहरूले, तपाईँहरूमा पनि डिपेन्ड हुन्छ धेरै कुराहरू।
हो,
हजुरहरूले रुचाइदिनु भयो भने हजुरले नराम्रो गीत भन्ने आफैले क्लिक गरेर हेरेपछि त्यो स्वाभाविक रूपमा असर परिहाल्छ। त्यसले गर्दा राम्रो गीतहरूलाई, चाहे मेरो गीत होस् चाहे अर्काको गीत होस्, राम्रो सिर्जनालाई माया गरिदिनु होला। त्यही नै हो, हिजोका दिनमा जसरी माया गर्नुभएको थियो त्यसै गरी माया गर्नु होला, कमी कमजोरी भएमा भनिदिनु होला भन्न चाहन्छु।
हुन्छ। यहाँको अमूल्य समय यहाँसम्म आएर हामीलाई खर्च गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम लोकप्रिय कार्यक्रम सुसेलीमा दिदीसँग यसरी कुराकानी गर्नुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हामी कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर पुरुषोत्तमजीसँग धेरै कुराकानी गर्ने मन रहेको थियो, तर के गर्नु, समय सकिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला यो कार्यक्रम फ्रेन्ड्स FM 90.9 megahertz नुवाकोटबाट पनि सुनिरहनु भएको छ। सम्पूर्णलाई धन्यवाद दिँदै प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र शिवलाई पनि विशेष विशेष धन्यवादका शब्दहरू प्रकट गर्दै र आजको अतिथि हुनुहुन्छ पुरुषोत्तम पौड्याललाई पनि विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना पनि छुटिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई म भेट्न आइहाल्छु।